नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म नवराज थारुक। हामी निर्वाचन विशेषमा छौँ र आजको निर्वाचन विशेषको यो श्रृङ्खलामा म कुराकानी गर्दैछु श्रम संस्कृति पार्टी अर्थात् हर्क साम्पाङको पार्टीका काठमाडौँ क्षेत्र नम्बर 2 का क्यान्डिडेट, सफल उद्यमी व्यवसायी, धेरैले चिन्नुहुन्छ, मुकु कार्की आज मसँग हुनुहुन्छ र उहाँको एजेन्डा, उहाँको राजनीतिक यो सङ्घर्ष या राजनीतिमा किन होमिरहनु भएको छ र यसपटकको निर्वाचनमा उहाँका जित्ने आधार र चुनावी एजेन्डाको सन्दर्भमा म संवाद गर्नेछु। तथापि यसपटकको निर्वाचन भने नयाँ र पुरानोको बिचको चाहिँ एक किसिमको नयाँ नयाँ पुरानो पुरानो भन्ने गरेर खास गरी यो चामलहरू केलाउने या भनौँ गहुँहरू केलाउने जस्तो देखिन्छ। त यो चुनावले के साँच्चीकै देशलाई निकास देला? चुनावपछि कसको सरकार बन्ला? के चुनाव निर्धारित समय फागुन 21 मा हुन्छ या हुँदैन? यी कैयन आशंकाका प्रश्नहरू अझै मरिसकेको अवस्था छैन, जीवित छन्, हुन जे पनि सक्छ, तथापि चुनावको विकल्प भने छैन। संविधानलाई ट्र्याकमा ल्याउनु छ, जनतामा देखिएको चाहिँ एक किसिमको निराशालाई चिर्नु पनि चुनाव नै हो। के चुनावपछि आउने परिणामले जनतामा देखिएको निराशा चिर्छ या चिर्दैन? आज म यी यावत विषयमा श्रम संस्कृति पार्टीका नेता तथा काठमाडौँ क्षेत्र नम्बर 2 का उम्मेद्वार मुकु कार्कीसँग संवाद गर्छु। सर, स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ? तपाईँ पनि चुनावमा उभिनुभयो, श्रम संस्कृति पार्टी हातमा यसो समातेको अञ्जुलीमा माटो।
होमिया छु। अन्जुलीको माटो। हजुर,
श्रम संस्कृति पार्टीबाट तपाईँको उम्मेदवारी किन दिनुभयो? तपाईँले के का लागि, किन र के का लागि तपाईँ चुनावी मैदानमा हुनुहुन्छ? ल बताउनुहोस्।
विगत 48देखिको अनुभव र यहाँको चुनावी परिणामहरू मैले हेरिरहेको छु निहालेर। यसमा म पुरानो पार्टीमा पनि आबद्ध थिएँ पहिला, धेरै
तपाईँ नेपाली कङ्ग्रेसमा हुनुहुन्थ्यो क्यारे? हो।
युवादेखि अहिले जेनजीको बाउ हुँदासम्मको पर अनुभव छ। यो क्षेत्रमा के के हुन बाँकी छ, के के गर्न बाँकी छ र यहाँ को कोले जितेर गए र फर्के कि फर्केनन् भन्ने यहाँको जनतालाई सबै थाहा छ। ल, त्यो निराशालाई चिर्नको लागि, त्यस्तो आकाङ्क्षालाई पुरा गर्नको लागि मेरो उम्मेदवारी हो। यो म उम्मेदवार जितेर गएपछि यहाँका ती सबै तमाम अधुरा सपनाहरू यो जनताको, यस क्षेत्रको जनताको म पुरा गर्न सक्छु। उहाँहरूले मलाई सहयोग, माया, सद्भाव गर्नुहुन्छ भनेर मैले उम्मेदवारी दिएको हो।
त्यसमा यसपटकको उम्मेदवारी दिइरहँदा अन्य पार्टी पनि थिए, तपाईँ श्रम संस्कृति पार्टीमै किन जोडिनुभयो?
यस्तो छ,
स्वतन्त्र पनि उठ्न सक्नुहुन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टी थियो, अन्य पार्टीहरू छन् होइन, चुनावै नलड्दा पनि हुन्थ्यो, चुनाव लड्न त्यो पनि फेरि यो श्रम संस्कृति पार्टी
यो काठमाडौँमा पूर्वमा त यसको जडा मजबुत छ।
ए कडा छ त्यहाँ त, पूर्वमा त कडा छ।
अनि उसको मेरो श्रमपिता हर्क साम्पाङको सोच मलाई एकदम मन पर्यो।
ए
मैले कुनै पार्टीमा 30 वर्ष योगदान गरेर म त्यहाँ किन गएँ भन्दाखेरि उहाँको विचारसँग सहमत भएँ। उहाँले एउटा काकाकुल भएको धरानवासीलाई आफ्नो श्रम मार्फत पानी त खुवाउनु भयो नि। त्यसपछि म बिग फ्यान भएँ। श्रम गरेपछि आफ्नो क्षेत्रमा जे पनि गर्न सकिन्छ त्यो सोचलाई मैले लैजाने प्रयास गरेको छु। म सिङ्गल थिएँ, अब त्यसलाई लाखौँमा परिणत गर्छु कि भन्ने आशा लिएर जनताहरूको घर दैलोमा आशीर्वाद थाप्दै हिँडेको छु। त्यो
श्रम संस्कृति पार्टीको यो काठमाडौँमा क्रेज देख्नुहुन्छ र तपाईँ? काठमाडौँ उपत्यकामा विशेष गरी भक्तपुर, ललितपुर, काठमाडौँमा के छ अवस्था?
अब समय छ, हाम्रो विचार लाने कोसिस गरिरहेछौँ। उहाँहरू पक्कै पनि यही माटोमा जन्मिनुभयो, यही माटोमा हुर्किनुभयो, माटोमा पक्कै पनि माया छ भन्ने मलाई विश्वास छ। त्यो विश्वासको आधारमा मैले उम्मेदवारी दिएको छु। त्यो विश्वास यहाँको जनताले टुट्न दिने छैन जस्तो लाग्छ।
अब यसपटक तपाईँको उम्मेदवारी दिइरहँदा एजेन्डा के के बनाउनु भएको छ, के गर्छु भन्ने छ तपाईँलाई? म चुनावमा केही न केही त उद्देश्य होला, म चुनावमा किन जाँदैछु, कुनै न कुनै रेसमा जाँदा मान्छेले सोध्छ म फर्स्ट हुने हो, म यो गर्ने हो, एउटा स्ट्राटेजी हुन्छ। तपाईँको स्ट्राटेजी के छ, तपाईँ कसरी यो चुनावमा होमिँदै हुनुहुन्छ र के के एजेन्डा लिनुभएको छ, तपाईँ संसदमा गएपछि के गर्ने प्लिज?
म पहिला त संसद भन्दा पनि आफ्नो क्षेत्रमा हुन बाँकी विकास निर्माणका काम, यहाँका पीडाहरू कति छन् त्यो समस्या चिर्छु। अनि त्यसपछि संसदमा त्यो कुराहरू राख्नेछु र त्यो पुरा गर्नेछु। त्यो बाचा पनि मसँग छ। यहाँका समस्याहरू धेरै छन्। यो सबै भूगोलमा योले धार्मिक सांस्कृतिक हिसाबले यहाँ सबै बलियो छ, तर त्यो कार्यान्वयन भएको छैन। त्यसलाई कार्यान्वयन गर्नतिर मेरो पूर्ण साथ, समर्थन र सहयोग मिल्छ। संसदमा त्यही आवाज उठाउँछु। यहाँको जनतालाई, यहाँको पिरमगरलाई पुरा गरेर निस्किन्छु जस्तो लाग्छ मलाई। मन्त्री सन्त्री तपाईँको कुनै पदको लोभ
तपाईँ चुनाव जित्छु भन्ने नै हो कि रहर मेट्न जानुभयो? खास टु बी the frank भन्नुहोस् त, तपाईँ साँच्चीकै
जित्छु नै, टु बी the frank चुनाव 100% जित्छु।
जित्छु भनेर नै गइरहनु भएको छ।
32देखि प्रताप नाग्ने भारतको दैलोमा म पहिले पनि पुगेको मान्छे। मेरो स्वभाव, मेरो कार्य यहाँको जनतालाई सबैलाई थाहा छ म कस्तो मान्छे हो।
तपाईँ कस्तो मान्छे?
म एकदम सादगी मान्छे हो, सादगी मान्छे हो।
हेर्दा गुन्डा जस्तो हुनुहुन्छ तपाईँ त, साँच्चै के हो?
साद होइन,
हेर्नु त कपाल सपाल पालेको, कानमा मुन्द्रा सुन्द्रा लगाएको, हेर्दै डर लाग्दो मान्छे।
मान्छेको परिचय तपाईँको लवाई खवाइले हुँदैन, विचारसँग हुन्छ। त्यो विचार बोकेर म हिँड्ने मान्छे हो, उहाँहरूलाई पक्का पनि थाहा छ।
भने मुकु कार्की यो निर्वाचन क्षेत्रमा परिचित मान्छे, तपाईँ त आफै पनि उद्योगी व्यापारी मान्छे, राम्रो धेरैले चिन्छन्।
परिचित मान्छे चिन्छन्।
के भनेर चिन्छन्? राम्रै मान्छे छ कि यो जग्गाको चाहिँ राम्रै कारोबारी दलाल हो भन्छन्?
अहिले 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 तपाईँको प्रत्येक टोल टोलमा चिया पसलमा यही कुरा भइरहेछ, मुकु एकदम राम्रो मान्छे, राम्रो मान्छे।
राम्रो मान्छे, धेरैलाई तपाईँले जमिन दिनुभयो होला, बिचरा त्यो जमिन किन्नेहरूबाट कति कमिसन खानुभयो होला, तिनले मत दिन्छ तिनीहरू त कति बेच्नु नटाटिकन भन्नुहोस् मुकुजी, जस्ट इन्टरटेन पनि हो होइन, म तपाईँसँग रमाइलो पनि गर्न खोजिरहेको छु, किन धेरैलाई यो इन्ट्रेस्टिङ भएर पनि भाइरल हुनुहोस् भन्ने हो।
यसले बरु हजुर
मैले तपाईँसँग जान्न चाहेको विषय के भने आजसम्म काठमाडौँमा कति जतिलाई जमिन बेच्नुभयो तपाईँले?
मैले 4-5 हजार
तिनले भोट दियो भने त तपाईँ चुनाव जित्नु।
त्यसले भन्दा पनि मलाई त्यसरी नदिनुहोस् भन्छु।
ए,
मेरो सोच र विचारलाई दिनुहोस्, यसले गर्छ जस्तो तपाईँलाई अनुभव लाग्छ भने मात्रै दिनुहोस्, मेरो सोचलाई दिनुहोस्, मेरो व्यक्तित्वलाई दिनुहोस्। यसले गर्छ जस्तो लाग्छ भने दिनुहोस्, नभए नदिनुहोस्। म उहाँ यही तपाईँको मिडिया मार्फत पनि आह्वान गर्न चाहन्छु।
तपाईँलाई विश्वास गर्ने आधार पनि हुनु पर्यो नि त सर।
विश्वास गर्ने आधार मेरो धेरै छ।
मान्छे त यहाँ त हेर्नुहोस् रात दिन खटिएका छन्, म हो भनेको छ, लेडिजहरू समाजसेवा गरेको मान्छे भने कुन्ती पोखरेल जस्तो यहाँ राम के अरे हाम्रो फुयालजी हुनुहुन्छ एकजना मणिराम फुयालजी, जो आफैमा चाहिँ ओहो म शिक्षक हो कम्युनिस्ट हो भनेर हिँडिरहनु भएको छ लामो समय। एकजना फेरि भर्खरको केटा हुनुहुन्छ सुनिल केसी, पहिले राप्रपा अहिले फेरि कता कता रासपा घन्टी बजाउन हिँड्नु भएको छ। यी त यस्ता यस्ता धुरन्धर खेलाडीहरू यसमा हुँदा तपाईँलाई बिचरा के भनेर पत्याउने?
तपाईँको 72मा भूकम्प गयो, धेरै यहाँ प्रवेशहरू भए, त्यसमा उहाँहरूको कन्ट्रिब्युसन के भयो, मुकु कार्कीको कन्ट्रिब्युसन के भयो, कुन कुन घरमा पुगेर के केलाई मद्दत गर्यो, के के सामाजिक कार्यमा इन्भल्भ छ भन्ने यहाँको जनतालाई सबैलाई थाहा छ होइन। हिजो 79मा त यहाँ सोभिता गौतमले जितेरै जानुभयो।
हो,
उहाँले नाङ्ले भारेको मान्छेलाई कसरी सम्बोधन गर्नुभयो, तिनकुनीको मान्छेलाई कसरी सम्बोधन गर्नुभयो, गोठाटार मूलपानी मान्छेलाई सम्बोधन गर्नुभयो कि भएन, यहाँको जनतालाई पूर्ण रूपले थाहा छ। यहाँबाट जितेर गएको राष्ट्रपति पनि भए। यहाँ के भयो त? परिवर्तन भयो भएन भन्ने सबै यहाँको जनतालाई थाहा छ। र नहुँदा, एउटा पदमा नहुँदा पनि यो मुकु कार्कीले दिनरात हाम्रो दैलोमा आएर काम गरे,
तपाईँको नजरमा कुन्ती पोखरेल कस्तो मान्छे हो?
एकदम राम्रो मान्छे
राम्रो मान्छे, अनि राम्रोलाई त भोट दिनु पर्यो, तपाईँलाई किन दिने त?
हो, सबै राम्रो मान्छे हो,
उहाँ राम्रो। मणिराम फुयाल कस्तो मान्छे हो?
सबै राम्रो मान्छे, मैले भनिहालेँ राम्रो मान्छे।
राम्रो। सुनिल केसी,
हाम्रै घर दैलोमा हुर्केको बाबु हो। अनि हाम्रो काङ्ग्रेसको कबिर फुयाल पनि हाम्रै भाइहरू होइन, सबैजना राम्रो मान्छेले नै प्रतिनिधित्व गर्नुहुन्छ नि।
कबिर फुयाल पनि राम्रै मान्छे हुनुहुन्छ,
नयाँ विचार, नयाँ सोच, परिवर्तनकारी भन्ने होइन, राम्रो सोच नभए त उम्मेदवारी दिनुहुन्छ, त्यसमा पनि फिल्टर गर्नुहुन्छ नि त, ज्यादा राम्रो को।
सबै राम्रो। त्यसो भए तपाईँले गरेको अध्ययन अनुसार या तपाईँले यो फिल्ड भिजिट गरिरहँदा दुईको समस्या के हो त? काठमाडौँ क्षेत्र नम्बर 2 को समस्या के हो? तपाईँ गएर के गर्ने?
दुईको समस्या धेरै जटिलहरू छ। तिनकुनेको मुआवजाको कुरा गर्नुहोस्, 48देखिको कुरा उठाएको थालनी गरेको अहिलेसम्म त्यसको निर्कुल भएको छैन। जो जो आउँछन् आश्वासन दिन्छु म चाहिँ यो काम गर्छु है, मलाई जिताउनुहोस् भन्नुहुन्छ, सब धोकेबाज होइन, उदारो भन्ने, जितेर गएपछि फर्किँदै नफर्किने, आवाजै नउठाइदिने, त्यो सबै यहाँको जनतालाई थाहा छ। नाङ्ले बारेदेखि मलको समस्या छ, हो, मलहरूको समस्या छ।
के को? ए मलम।
अब त किसानीहरूको त्यहाँ धेरै मान्छेहरू हुनुहुन्छ। अनि यो विश्व सम्पदा सूचीमा परेको पनि क्षेत्र पर्छ शङ्करापुरहरू। अब त्यहाँ के के भयो, त्यसलाई पर्यटनलाई भित्राउने कार्य भएको भएन, त्यसलाई सुधार भएको भएन भन्ने कुरा सबै थाहा छ। चारै पार्टीले जितेर गइसक्यो, यहाँ नयाँ पार्टीहरू मात्रै रोज्ने
तपाईँ तिनवटा समस्या भन्नुहोस् त, तपाईँको निर्वाचन क्षेत्रको तिनवटा समस्या के हो, कसरी समाधान गर्ने त्यो पनि होला नि तपाईँसँग, ल भन्नुहोस्।
छ। अब यहाँको यही भने नि तिनकुने हाम्रो सुकुम्बासीका समाज छ, उनीहरूलाई
तपाईँ के गर्ने? तिनीहरूलाई लाल पूर्जा दिने यहाँबाट उठाउने?
उठाउने, उहाँहरूको मर्मलाई बुझ्ने, व्यवस्थापन गर्ने,
अर्काको जमिनमा बसेको मान्छेलाई त कसरी उठाउनु परेन भने?
त्यसको पनि हुन्छ नि त।
अर्काको जमिनमा बसेको भन्ने पनि सुनिन्छ, किन बालेनले डोजर लगाएको त?
तपाईँको सुन्नु सुन्नु होइन, पीडित र नेता बसेपछि त्यसको समस्या सुन्नु, पीडित र तपाईँको नेता बसेको समस्या समाधान हुन्छ।
त्यसो भए सरकारी जमिन हडाप्या छ भन्थे, सुनिल केसी त हो नि त त्यहाँ लगाउनु भएको, चिन्नु थियो अब।
बुझ्ने चाहिँ कोसिस गर्नु पर्यो। उहाँहरूको माग के हो? पूर्जा त उहाँहरूले मागेको छैन, व्यवस्थापन मागेको छ उहाँले।
कम्युनिस्टहरूले भन्छन् हामी लाल पूर्जा दिन्छौँ, पुँजीवादीहरू भन्नुहुन्छ होइन, उहाँहरूको व्यवस्थापन गर्नुपर्छ।
म त भन्दिनँ,
तपाईँ पुँजीपति भयो, पुँजीवादी।
मैले पूर्जा दिन नसक्ने कुरा म गर्दिनँ, हुने कुरा बाहेक म अरू
व्यवस्थापन भने कि एउटा घर बनाउने, त्यहाँ राखिदिने, ठिक, एउटा हाउसिङ जस्तो बनाउने तपाईँको प्लान, त्यसलाई सिफ्ट गरेर
त्यो सिफ्ट गर्ने। अनि त्यो चाहिँ पैसा फेरि निकासा भइसकेको छ। हाम्रो यहाँ हिजो 55-58% कट्टा गरेर दिने चलन थियो, त्यसमा 5% 10% चाहिँ त्यो व्यवस्था गर्नलाई हामीले छुट्याएको छ, निकायले छुट्याएको छ। त्यो उहाँलाई त्यो पहुँच पुगेको छैन, त्यसलाई समन्वय भएको छैन, त्यसलाई समन्वय गरेर त्यसलाई निकासमा ल्याउँछु म। अनि तपाईँको तिनकुनेको मुआवजा उही बेला सुरु भएको, अब त्यो बेलाको मुआवजालाई अहिले निर्धारण गरेर उहाँहरू त लिनुहुन्न, त्यसलाई पनि चलन चल्तीको अनुसार त गर्नुपर्छ होला नि त। हो, त्यसको लागि मैले मध्यस्थ
भने सुकुम्बासी समस्या छ, यसको समाधान तपाईँ गर्नुहुन्छ, व्यवस्थापनमा लाग्नुहुन्छ। दोस्रो, तिन कुनेको मुआवजाको विषयमा।
तिनकुनेको र तेस्रो हाम्रो पुनर्मूल्याङ्कन घरहरूको छ
तेस्रो, तपाईँको त दिमागै कहाँ छ, पैसा पैसावाला मात्र माइन्ड हो क्या?
होइन।
घर अहिले पनि म सुन्छु बाटोघाटो छैन भन्नु सुन्छु म, यो माथि माथि जाँदा।
मसँग होइन, तपाईँको सोचलाई परिवर्तन गर्यो भने, यहाँको जनताको सोचलाई परिवर्तन गर्यो भने हामी मिलेर त्यो बाटोघाटो अटोमेटिक आउँछ।
ए
पहिला सोचलाई परिवर्तन गर्नु पऱ्यो नि, मिल्न पऱ्यो नि, समाज जोड्नु परेन।
तपाईँको अध्यक्ष त ढुङ्गा माटो बोक्ने, गरिब दिनदुखीलाई म उठाउँदिनँ, म व्यवस्थापन गर्छु भनेर हिँड्ने मान्छे, तपाईँ र तपाईँको अध्यक्षको सोच मिल्यो त?
हजुर
अब मिल्यो?
मिल्यो नि, किन म त्यही पार्टीमा भएको मान्छे, उहाँले पनि श्रम गरेर केही हुन्छ भने त देखाइसक्नु भयो, उहाँले त प्रुफै भइसक्यो उहाँको त।
तपाईँले पनि ढुङ्गा बोक्नु
ढुङ्गा पनि तपाईँको बोक्ने अवस्था भने बोक्नुपर्छ नि, त्यो त समयको माग हो।
होइन? उहाँको पार्टीमा लाग्ने मान्छेको त एउटै मात्र कसम के हो भने त्यहाँ शपथै भनौँ न, ढुङ्गा बोक्नै पर्यो, देश श्रम गर्नै पर्यो।
होइन, उहाँले त ढुङ्गा बोक्नु पर्यो, ढुङ्गा बोक्ने श्रम गर्नु। अब
उहाँले भने होइन त, भने म देशभरिका 3 करोड जनतालाई म श्रम गराइदिन्छु, ढुङ्गा बोकाइदिन्छु भनेर भन्नु भएको छ।
म हजुरलाई एउटा बिन्ती टक्राउँछु र यहाँको जनताहरूलाई पनि म यो भन्न चाहन्छु, म यो क्षेत्रमा जितेर गएपछि, जित्न त म स्योर जित्छु, जितेर गएपछि अनि तपाईँको दुईवटा काम चाहिँ म गर्छु।
स्योर जित्छु।
यो क्षेत्रमा मुलपानीमा होस् या जर्सिङमा होस् या कुनै ठाउँमा खाली जमिन, त्यो 32को मान्छेको पनि त्यहाँ लगानी हुन्छ। विदेशमा रहनुभएका दाजुभाइ छ नि, त्यसलाई पनि भित्राउनु त पऱ्यो नि त आफ्नो क्षेत्रमा। उहाँहरूको सोच, उहाँहरूको पैसा, यहाँ 32देखि चापाकोटसम्मको पैसा र श्रम, हाम्रो श्रम डे पनि म राख्छु महिनाको 2 दिन श्रम डे, उहाँको लगानी पनि हुन्छ।
ए भने तपाईँ यहाँ जितेर गए पनि हारेपछि फर्किने नफर्किने?
मेरो एजेन्डा त हुन्छ नि, मेरो एजेन्डा, मेरो सोच त
यहाँ त के छ भने चुनावमा आउने, चिप्ला कुरा गर्ने, जनतालाई झुटा बोल्ने, जे जे छ लफाजीहरू सब हानिदिने, उडन्ते कुराहरू हुन्छ नि त। मैले त बाचा पत्र होइन झुटा पत्र भनेको छु होइन, यो उडन्ते पत्र भनेको छु।
हो होइन, विगतको चाहिँ त्यही थियो,
उडन्ते तपाईँ चुनाव जित्दाखेरि अहिले विभिन्न रङ्गीचङ्गी आउँछन्, चुनाव जिते पनि हारे पनि फर्केर आउँदैनन् भन्ने गुनासो गर्छन्।
त्यही भएर त म घुमिएको नि।
के हो यो खास
सबैजना आए, उधारो मात्रै एजेन्डा लिएर आए, म गर्छु भनेर। अब म नयाँ छु, मलाई विश्वास गर्नु, म पुरा गर्छु भनेर आएको नि त।
है? तपाईँ श्रम संस्कृति पार्टी चुनाव जित्न गाह्रो छ, फलामको चिउरा हो। हेर्नुहोस्, चुनाव भन्ने कुरा बहुत कुरा मिलाउनुपर्छ। के के कुरा मिलाए जस्तो लाग्छ? यहाँ मतदाता यो छ, यसलाई यति पैसा, यहाँ यो छ, यसलाई यति पैसा, कति पैसा खर्च गर्दै हुनुहुन्छ तपाईँ?
यस्तो म 50-100 रुपियाँ खल्ती बोकेर हिँडेको छु होइन, तर मैले अपारम्पार माया पाएको छु, त्यही मायाले म चुनाव जित्छु।
तपाईँले ब्याङ्क खाता खोल्नुभयो निर्वाचन आयोगले भनेअनुसार, कति छ खातामा अहिले?
खले खले अहिले त छैन,
छैन। चन्दा लिनुभयो भएन?
छैन।
छैन। अनि चुनाव कसरी जित्नुहुन्छ तपाईँ? पैसा पनि छैन, केही पनि छैन, के खाने?
तपाईँको विगतको मैले धेरै चुनावहरू हेरेको छु, कोहीले 9 करोड, 10 करोड, 15 करोड, 20 करोड चुनाव मैदानमा खर्च भयो भने चाहिँ, अनि कोहीको मैले चुनाव फेरि हेरेको छु, 50-100 रुपियाँले पनि मैले जित्नु भएको छ, उहाँको विचारले जित भएको छ।
तपाईँकै अध्यक्ष जस्तो
त्यही विचारले म हिँडेको छु, पैसाले चुनाव जितिँदैन, मायाले जितिन्छ, त्यो माया मैले प्राप्त गर्छु।
तपाईँ पैसा खर्च गर्ने पक्षमा हुनुहुन्छ। अहिलेको चुनावमा त मिडिया वार चलेको छैन। मिडियामा पैसा खर्च गर्ने, सोसल मिडियामा पैसा लाउने, वार गर्ने, मिडियालाई किन्ने विभिन्न किसिमका छन् नि त। यहाँ मिडियाहरू चाहिँ लगेका छन् वरपर, अगाडि पछाडि दौडाएका छन्। मसँग हजार प्रुफ छन्, मान्छेहरू दौडाएका छन्।
छन्
किन लग्ने? एउटा प्लेनमा हालेर लगेको छ, दिनको 5,000 10,000 रुपियाँ दिएको छ, फेसबुक आइडीहरू बनाएको छ, बुस्ट गरेको छ। यति धेरै मिडिया वार यस चुनावमा किन भयो बताउनुहोस्?
तपाईँको यही त हो नि, अब यो भुइँमै त्यही छ, प्रचार गरेपछि चाहिँ मत आउँछ, तर अहिले त्यस्तो जनता छैनन्, यो परिवर्तनकारी जनता हो नि, यसलाई धेरै सोध्छन् मान्छेले यसपालि कस्तो के
ए अँ, तर मान्छेहरूलाई अहिले लागेको छ उम्मेदवारहरू या सबैलाई मिडिया म्यानिपुलेट भन्छ, थाहा छ तपाईँलाई?
थाहा छ।
मिडियामा चाहिँ यस्तो बनाउने कि मान्छेलाई ओहो साइको, तपाईँको दिमागलाई चाहिँ ह्याङ गर्ने, तपाईँको दिमागलाई चाहिँ क्याप्चर गर्ने, तपाईँलाई थाहा रहेछ।
बुस्ट हाने है,
यो अहिले जुन देखिन्छ मिडियामा चाहिँ जुन मान्छेहरूको साइको बनाउने हुन्छ नि, के भन्नुहुन्छ सर तपाईँ त्यसलाई?
त्यसले केही असर गर्दैन।
मान्छेलाई लागेको छ चुनाव जित्ने भनेको साइको बनाएर,
यहाँ अझ त काठमाडौँमा त एकदम चेतनशील विवेकशील दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, त्यसमा भ्रममा गर्नु छैन।
त्यो फन्डाले काम गर्नेवाला छैन।
मैले भने नि त विगतमा कति कति करोड खर्च भयो, जित्नुभयो त, त्यो फन्डाले काम गरेर त गरेन नि। मैले विचार राम्रो लगाएको छु, त्यो विचारलाई उहाँले सहमत हुनुहुन्छ जस्तो लाग्छ, किनभने यो परिवार जोड्ने हो नि त। यहाँ 3 पुस्ता जोड्नलाई हिँडेको छु, 3 पुस्ता, हजुरआमा, छोरा, नाति। त्यो कसरी भन्छ भने त्यसलाई मैले श्रममा लगेर त्यो जोड्छु परिवार। मैले भने मेरो पहिलो एजेन्डै त्यो हुन्छ, सोच बदल्छु उहाँहरूको।
ए
त्यो सोच बदलेपछि उहाँले मलाई अटोमेटिक भोट हाल्नुहुन्छ।
सर, अब यहाँ प्रधानमन्त्रीको रेस चलेको छ यसपटकको चुनावमा त सब कुराहरू ओझेल, ओन्ली रेस प्राइम मिनिस्टर कसलाई बनाउने भन्ने काँधमा बोकेका छन् मान्छेहरूले।
प्रधानमन्त्री
एकातिर एउटालाई भनेको छ, अर्कोतिर एउटाको रेस्लिङ जस्तो देखाएको छ, कता अर्को देखाएको छ, देख्नु भएको छ नि तपाईँले।
देखाएको छु।
यसपटकको निर्वाचनबाट प्रधानमन्त्री को बन्छ तपाईँ भन्नुहोस्? अहिलेका नाम चलेका बालेन, गगन थापा, केपी ओली कि प्रचण्ड या हर्क साम्पाङ?
तपाईँले एउटा नाम छुटाउनु भयो, गगन थापा छुटाउनु भयो हजुरले।
भने मैले गगन थापा।
ए गगन थापा र हर्क साम्पाङ एउटा प्रधानमन्त्री हुन्छ मेरो विचारमा।
ए गगन थापा र हर्क साम्पाङ। हर्क साम्पाङले कति सिट ल्याउलान्? तपाईँको पार्टी श्रम संस्कृति पार्टीले यो इलेक्सनमा कति सिट, राष्ट्रिय पार्टी बन्छ यो?
भन्छ 40देखि 41 सिट आउँछ होला मेरो अनुभव।
3% थ्रेसहोल्ड कटाउनुहुन्छ तपाईँहरूले? 40देखि 41, देशभरि 40 जना उठाएर 41 कहाँबाट?
होइन, हाम्रो 109 जनाले प्रतिनिधित्व गर्नुभएको छ।
109, 165 मध्ये 109वटा निर्वाचन क्षेत्रमा तपाईँहरूले उम्मेदवार उठाउनु भएको छ।
हजुर, 9मा त्यसमा कारणवश हामी सबैमा उठाउँथ्यौँ।
ठिक छ, तपाईँलाई लाग्छ 40-41 समानुपातिक र प्रत्यक्ष जनता, ठिक, यही निर्णायक हुन्छ भन्ने लाग्छ।
ठिक। यसले
राष्ट्रिय पार्टी बन्छ, मान्छेहरूले खिसीटिउरी गरेर देख्छु, एक सिट जित्दैन भन्छ नि मान्छेहरू। श्रम संस्कृति पार्टीले एक सिट जित्दैन, जितिहाले पनि उही राजेन्द्र लिङ्गदेनले एकचोटि जितेको थियो नि, तपाईँलाई थाहा छ, 74मा उतै झापामा जितेको, एक सिट लिएर सदनमा कराइरहनुहुन्थ्यो। अर्थात् नेमकिपा, अर्कोलाई उदाहरण दिउँ, भक्तपुरको नेमकिपा। यो भन्छन् कि मान्छे बढी जित्यो भने एउटा हर्क साम्पाङ।
अब तपाईँ अहिले अर्को पनि हजुरलाई भने, म चिया पसल मेरो प्रतिपक्षीहरूको कुरा सुन्छु क्या, मुकुले 50 सिट ल्याउँछ, ए 50 भोट ल्याउँछ, 100 भोट ल्याउँछ।
चिया पसलमा ए तपाईँलाई
त्यो सोच पनि परिवर्तन गर्नुपर्छ। जो कोही होस्, कसलाई पनि अपमान गर्न पाइँदैन, होइन, कसैलाई पनि होच्याएर बोल्न पाइँदैन।
ठिक,
उसले यो परिवर्तनकारी भन्ने सबैजना, मैले पनि एउटा परिवर्तनको संवाहक बन्न खोजेको हो नि त, यसलाई ऊर्जा प्रदान गर्ने हो नि त, यसलाई डेमोराइज गर्ने होइन। यो मलाई मात्रै होइन, कसैलाई पनि नगर्नु होला, म सन्देश पनि दिन चाहन्छु। कसैलाई होच्याएर आफू ठुलो होइँदैन, उसलाई सम्मान गरे मात्रै सम्मान पाइन्छ।
राइट।
त्यो विचारलाई पनि यहाँ चिर्नुपर्ने छ, त्यो विचार पनि ल्याउनु पर्ने छ। यहाँको जनतालाई एउटा बुद्धत्व पनि दिनुपर्ने छ। यसले सन्देश पुगोस् न, यहाँको जनता त यति स्वाभिमानी रहेछन्, यति विचारका धनी रहेछन् भन्ने पनि पुऱ्याउनु पर्ने छ। त्यो म पुऱ्याउन चाहन्छु। जित हार भने मैदानमा त भइहाल्छ, केही फरक
तपाईँ कति सिट कति ल्याउनु होला मत? जुन चिया चौतारीमा भन्छन् 50-100,
यहाँ मैले यो त मैले एउटा उदाहरण दिएको, यस्तो खिचीटुरी गर्छन्, यो गर्नु हुँदैन भनेर मैले भन्न खोजेको। यहाँको जनताको मलाई अपार माया छ, त्यसको आधारले मैले उम्मेदवारी दिएँ भनिहालेँ। उहाँले मलाई जिताउनुहुन्छ, मत पनि हाल्नुहुन्छ, मलाई सबै थाहा छ। उहाँहरूले यो मत दिएको मैले के गर्ने भनेर मैले भावी रणनीति पनि भने, म यो यो गर्छु, म जोड्न चाहन्छु, मलाई साथ दिनुहोस्, माया दिनुहोस्, एकचोटि मलाई मौका दिनुहोस् तपाईँहरूको सेवा गर्नलाई भनेर भनिहालेँ। अब यहाँ 88,807 मत छ, त्यसमा मलाई लगभग 59,000 60,000 खस्छ मत।
त्यो खस मत 60,000 एराउन्ड लगभग।
यहीँ महानगर दुईवटामा 33,000 जति मत छ, होइन। अब शङ्खरापुरमा पनि छ 21-22 हजार, 33,000 कागी सोरुममा पनि छ। सबैको दैलोमा मैले पुगेको छु। अरू पार्टीहरूको पनि मत त राम्रै छ यहाँ, हामी त जिरो लेभलबाट
तर यो क्षेत्र भने त राप्रपाको क्षेत्र भन्छ नि, त मान्नुहुन्छ त्यो कुरा?
यहाँ क्षेत्र
किनभने दुईटा प्रदेशमा राप्रपा जितेको हो र केन्द्रमा अलिकति झिनो मतान्तरले चाहिँ सोभिताजी जितेको हो। यो क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 2 राप्रपाको राम्रो पकड भएको मान्छन् मान्छेहरूले। इभन तपाईँ अहिले पनि हेर्नुभयो भने मलाई लाग्छ यो शङ्करापुरमा चाहिँ मेयर पनि राप्रपाकै हुनुहुन्छ क्यारे?
होइन, मेरो जन्मथलै शङ्खरापुर हो, मेरो पुस्ता पुर्खा अहिले पनि छ मेरो घर त्यहाँ शङ्खरापुरमै। म यो मान्दिनँ कि यहाँ राप्रपा या घन्टी कुनैको वर्चस्व छ भनेर। यहाँ परिवर्तनकारी मात्रै छन्। यहाँ झक्कु प्रसाद सुवेदीले पनि जिते ठाउँ हो। अब त्यसलाई हामीले ताराको ऊ छ भन्न मिल्दैन नि। एमाले पनि धेरैचोटि जितेको, काङ्ग्रेसले पनि एकपटक जितेको, सबैले जितेको हुनुहुन्छ नि। के गर्यो भन्ने मात्रै कुरा हो कि जनताले त्यो हेर्छ नि त।
राइट।
जित्न त सबैले जिते, गर्न चाहिँ के गरे त? हामी जस्ताको जस्तै छौँ।
सोभिताजीले पनि केही गर्नु भएन?
त्यो त जनतालाई थाहा छ नि। जनताले
किन छोड्नुभयो लाग्छ काठमाडौँ क्षेत्रमा दुई सोभिता गौतमले?
उहाँलाई मलाई लाग्छ उहाँले अब म यसपालि चाहिँ जित्न सक्दिनँ भनेर छोड्नुभयो होला,
चितवन जित्नुहुन्छ त उहाँ 3मा?
जित्नु हुँदैन।
रेणु दाहालले काम गरेको छ
मान्छेले काम गर्नेलाई माया गर्छन् जस्तो लाग्छ। जनता सचेत छ नि, जुनसुकै पार्टीको भए पनि जनताले काम गर्यो भने त त्यसलाई त माया अवश्य गर्छन्।
है।
यहाँ अब सोभिताजीले राम्रो काम गरेर छाप छोड्या भए सुनिल केसीले भोट माग्नै पर्दैन थियो यत्रो लहरबाट।
स्वतः म त
स्वतः किन हामीले उम्मेदवारी दिनु पर्थ्यो, हामी पनि सपोर्ट गरिदिन्थ्यौँ। राम्रो मान्छे त हामी पनि सपोर्ट गर्छौँ नि, होइन र?
सुनिल केसी आउनुभयो नि तपाईँकोमा, ए मुकु ब्याक हौँ यार तिमी यार के गर्नुपर्छ भनेर के भनेर?
हिजो म त भेटेको थिएँ, भाइ शुभकामना भनेको थियो, मैले पनि शुभकामना दिएँ, मैले पनि शुभकामना दिएँ।
ए तपाईँलाई दाइ भन्छ।
हाम्रै भोलि त यो चुनाव त एउटा प्रतिस्पर्धा हो नि त, दाजुभाइ त सधैँ चाहिन्छ, मर्दा पर्दा सबै चाहिन्छ। मेरो सबै
सुनिलजी यसअघि राप्रपामा हुनुहुन्थ्यो, हलोमा हुनुहुन्थ्यो, यो पटक चाहिँ उहाँ घन्टीमा पुग्नु भएको छ।
उहाँको विचार हो नि, विचार हो, आफ्नो विचार हो।
के लाग्छ तपाईँलाई? होइन, उहाँ त प्रदेश सभाका लागि जनताले चुने होइन भने उहाँ किन बिचमै जानुभयो?
अब त्यही त उहाँले त्यो अझ 2 वर्ष
मैले यहाँ भेटेको दिन उहाँलाई र्याक पार्नेवाला छु।
उहाँको दुई कार्य के अरे 2 वर्ष हुँदाहुँदै उहाँ छोड्न नहुने थियो। जनताले उहाँसँग धेरै आशा भरोसा गर्नुभएको थियो। अब किन छोड्नुभयो, के हुटुटुले, हामी पनि खास मान्छे नै हो नि, किन सबै जनताको हामी खास मान्छे होइन।
उहाँ बालेनको खास मान्छे हो नि, बालेनको।
यहाँ मेरै क्षेत्रमा बसौँ
के लाग्छ तपाईँलाई झापा 5मा कसले बाजी मार्ला? त्यहाँ श्रम संस्कृति पार्टीको मान्छे पनि छ समीर, म चिन्छु।
होइन समीर,
Samir is the also the good होइन?
अब त्यहाँ समीरले बाजी मार्नु,
त्यहाँ कसले बाजी मार्ला? बालेन र तपाईँको ओली बाहेक त अरू कोही छैन त्यहाँ
त्यहाँ समीरले बाजी मार्नुहुन्छ। त्यो सेन्टिमिटर अब 10-15 दिनमा जान्छ त्यहाँको जनतालाई, स्योर जान्छ
है। भने ओली र बालेन हार्ने, समीर तामाङले बाजी मार्ने,
मार्ने, यो 100% होइन।
यो चमत्कार हुन पनि सक्छ।
यो जनता हो नि, तपाईँको एउटै कुरा यसले जित्छ
हो, दुईटै टकरावलाई चाहिँ यदि सेफ ल्यान्डिङ गर्ने हो भने समीर तपाईँको भन्छ,
त्यो जनताले यो दुइटैलाई नहाल्ने यसलाई हालिदिनु भन्ने हुन्छ, त्यो सेन्टिमेन्ट आउन सक्छ, भन्न सकिँदैन। यहाँ जस्तो 2 नम्बर क्षेत्रमा आउँछ नि, मुकु कार्कीलाई हाल्नुपर्छ है, यो चारवटा दलले के पनि गर्न यसपालि चाहिँ हामी परिवर्तन भनेर उहीमा आइरहेको उनी आइरहेछ, त्यही हुन्छ, उहाँ पनि त्यही हुन्छ,
मुकुलाई दिउँ, हुनसक्छ, जे पनि हुनसक्छ। मतपेटिका त अहिले कसैले खोलेको छैन, कसैको हामीले मानसिकता या भने त्यो रिड गरेको कुनै मेसिन पनि छैन।
छैन, हुने नै त्यही हो।
ल, अग्रिम बधाई छ, शुभकामना छ मुकुजी।
हजुर,
Then after हामी फेरि भेट्नेछौँ। Thank you so much.
thank you so much.
दर्शकवृन्द, आजको यो संवादमा मसँग हुनुहुन्थ्यो मुकु कार्की, काठमाडौँ क्षेत्र नम्बर 2बाट श्रम संस्कृति पार्टीको उम्मेद्वार। सिधा भन्यो भने हर्क साम्पाङलाई भोट दिनु र उहाँलाई दिनु एउटै हो भनेर बुझ्दा हुन्छ। म पनि बिदा हुन्छु, नमस्कार।